आयुषले नानु सिंहलाई तँलाई नंग्याइसके भनेपछि यति बेला टिकटकर आयुस सिंह र आमा नानु सिंह बीचको विवाद सतहमा आएको छ। नानु सिंहले आयुस र एलिजे विरुद्ध अदालतमा गाली बेइज्जतीको मुद्दा हालेपछि विवाद छताछुल्ल भएको हो। नानु सिंहले टिकटक लाइभमा जे गर्छस् गर, मेरो जनताले तँलाई पत्याउने होइनन्, तँलाई नंग्याउनु थियो नंग्याइसके भन्ने रिप्लाई पाएपछि आफू मुद्दा हाल्न बाध्य भएको बताएकी छन्। आफूसँग मर्नु र अदालत जानुको विकल्प नभएपछि मर्दिन भनेरै अदालत पुगेको नानु सिंहले बताएकी छन्।
बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ, बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो, ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन, ल त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। सँग राख्दिनँ, आएर बस्नु, म कोठा भाडा तिर्दिन्छु बुढानी घन्टा भनेको थियो। अब बुढानी घन्टा वल्लो पल्लो घरमा बसेर भाडा बसेर काम थिएन मैले हेर्नु। फेरि भोलिका दिनमा ए आइजा भनेको थियो रे भन्ने कुरा आउला हजुरहरूलाई। मलाई घरबेटीले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ
हेर आयुस ठकुरी, एउटा आमालाई पनि तैँले कोठामा राख्न सकेनस् के? एउटा कोठामा यत्रो भङ्गाला गराइस् होइन, एउटा आमालाई एउटा कोठामा पनि राख्न सकेनस् के? एउटा कुनामा पनि राख्न सकेनस् के? भाइ तँलाई के यार छोरो भनेर भन्नु यार, के छोरो भनेर भन्नु?
यही पाकिस्तानीको पछाडि परेर आफ्नी आमालाई रुवाइरहेछ, यातना दिइरहेछ, पीडा दिइरहेछ यो आयुषले। दर्शकबिनहरू, मलाई थाहा छ यो भिडियोमा पनि आयुस सिंहका चम्चाहरू आएर मलाई गाली गर्दैछन्, पक्कै पनि गाली गर्दैछन्। तर सत्य तथ्य यही हो साथीहरू, 3 करोडको 4 करोडको घर बनाएर काठमाडौँमा बसिरहेको छ, 4-4 5-5 मालाको। तर के फाइदा साथीहरूलाई भन्नुहोस्, एउटा आमालाई राख्ने ठाउँ छैन त्यो घरभित्र, एउटा आमाको मनभित्र पसेर सकेको छैन, सारा दुनियाँको जनताको अगाडि पसेर के गर्ने? आयुस सिंह फुक्क नालायक।
2-3वटा घर चेन्ज गर्ने, 3-3 महिनामा घरमा बस्न नदिने घरबेटीहरू, एक एक काण्ड आउन बित्तिकै कतिवटा बुढा छन् त खोइ त कोही त देखिँदैन भन्ने घरबेटीहरू पनि छन्। कहीँ पनि पाउँदिनँ कोठा। मैले छोरालाई पनि भनेको छु मलाई घरबेटी निकाल्यो भनेर।
20 वर्षमै आफूलाई स्वास्नी चाहिने अनि 15-16 वर्षमै विधवा भएकी आमालाई स्वास्नीको लागि लात हान्न खोज्ने, तेरो बारेमा अब मैले नराम्रो भनेर के पूजा गर्दै हिँड्ने?
केटी के भन्न आयो भनेर खुबै कान चिलाइरहेको छ होला सुन्नुलाई, होइन? ल सुन्नुहोस्, माथिको मान्छेहरू त चिनिहाल्नुभयो होला तपाईँहरूले। अब यो भिडियो हेरिसकेपछि मलाई गाली आउँछ होला, म गाली सहन पनि तयार, नराम्रो वचन आउँछ होला, म त्यो पनि सहन तयार, तर एउटा आमामाथि भएको अत्याचार चाहिँ म सहन तयार छुइनँ। चाहे तपाईँको आमालाई तपाईँले गर्नुहोस्, चाहे मेरो आमालाई कसैले गरोस्, म चाहिँ सहदिनँ। मेरो आमा भन्नु नै तपाईँको आमा हो, तपाईँको आमा भन्नु नै मेरो आमा हो, होइन? तपाईँले तपाईँको आमालाई मेरो आमा हो, मैले जे पनि गर्नु पाउँछु भनेर गर्नुभयो भने मेरो आँखा अगाडि म त्यो पनि सहन तयार छुइनँ नि। फेरि मेरो आमाको त कुरै छोडौँ। अनि अर्को कुरा, यो अहिले आयुस र उसको मम्मीको खुबै विवाद चर्किरहेको छ नि, यो विषयमा मलाई केही कुरा राख्न मन लाग्यो। म चाहिँ आयुसको एकदम ठुलो फ्यान थिएँ, होइन? मलाई एकदम मन पर्थ्यो, भाइ बुहारी हो कि अब भाइ आन्टी के हो, होइन? अनि अर्को कुरो भाइलाई मलाई प्रश्न गर्न मन लाग्यो, भाइ लगायत तपाईँहरूलाई पनि यो प्रश्न, एउटा विधवा आइमीले, एउटा एकल महिलाले के विवाहै गर्नु नहुने हो? बुढा मरेपछि कुमारी नै यत्तिकै बस्नुपर्छ हो? अनि अर्को कुरा, होइन, यत्रो सानो बच्चालाई छोडेर त्यो परदेश ठाउँ जस्तोमा भोलि मरिन्छ कि बाँचिन्छ, होइन? गएको जहाजमा फर्किने बाकसमा हो कि के हो, टुङ्गो छैन, होइन? त्यो जानु आयुसको मम्मीको रहर होइन के, बाध्यता थियो भन्ने कुरो किन आयुस भाइले नबुझ्या होला के, छोरा भएर त्यही पनि। ए नारायण। अनि अर्को कुरो, आयुसको ठाउँमा, उसको मम्मीको ठाउँमा बाउ थियो भने नि बाबु तिमी यहाँ पुग्दैन थियौ के, तिमी के भइसक्थ्यौ भन्ने कुरो त तिमी कल्पना पनि गर्न सक्दैनौ के, बुझ्यौ? जुन आमाले तिम्रो बाउले निभाउनु पर्ने कर्तव्य पनि आमा एकल महिलाले निभाइरहेको छ कि, यत्रो 16-17 वर्षमा बच्चा जन्माएर आमा माइतीमा छोडेर बच्चालाई विदेश जानु सानो कुरो होइन, सानो मन भएको आमा होइन के। तिमीले आमाको मेहनत दुःखलाई चाहिँ सम्मान गर्नुपर्छ। अनि अर्को कुरो एलिजा दिदीलाई के भन्न चाहन्छु भने, तिमी एउटा असल श्रीमती बन्यौ होला, तर असल बुहारी पनि बनेर देखाइदेऊ न। असल बुहारीको कर्तव्य भनेको एउटा छोरा र आमालाई अलग गराउनु होइन के, अलग भएको छोरा र आमालाई मिलन गराउनु हो है। यो कुरो पनि बुझ्नु होला।
अनि अर्को कुरो, आमाले भन्नुहुन्छ म विवाह गरेको छैन, अनि आयुषले लाइभमा बसेर भन्छ उसले बुढा छ, उसको छोराछोरी छ, उसलाई उसको हालतमा छोडिदिनु, मलाई मेरै हातमा छोडिदिनु अरे। कसरी छोडौँ भाइ? होइन, यसरी छोडिदिनु भनेको भए पहिला पो भन्नु पर्थ्यो त। अहिले तिमीलाई नेपाली दाजुभाइहरूले होइन यो ठाउँमा ल्याएको छ, तिमी समाजसेवी हौ, म रेस्पेक्ट गर्छु तिम्रो कामलाई, म सम्मान गर्छु, सबै कुरालाई सम्मान गर्छु, राम्रो गर्दैछौ, राम्रो गर्दैछौ, तर तिमीबाट चाहिँ के सिक्ने हँ? कति गल्ती गर्यो होला त सानो बेलामा, तिमीलाई आमाले माफी दिनु भएन र? तिमी एउटा आमाकै गल्ती भए पनि माफी दिनु सक्दैनौ है? खै असल छोरा भएर देखाएको चाहिँ खै? राम्रो टिकटकर भएर देखायौ, राम्रो हस्बेन्ड भएर देखायौ होइन, समाजसेवी भएर देखायौ, अब असल छोरा पनि भएर देखाइदेऊ न है। यति हो, गाली गरे गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर एउटा आमालाई यसो चाहिँ गर्नु हुँदैन है बाबु है। एउटा बुढी पाएँ मैले भन्दैमा बुढी भन्दा पनि आमा चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ, किनभने तिमीलाई जति पनि खुसी अहिले थुप्र्या छ नि त्यो तिम्रै आमाले गर्दा हो। आमाले जन्म दिएको थिएनन् भने यो तिम्रो खुसी पनि अहिले रहने थिएन भाइ है। अहिले तिमी जुन खुसी मनाउँदैछौ नि, भगवानको आँखा लाग्यो भने ती खुसीहरूको भत्किनु, ती खुसीहरू बग्नु एक मिनट पनि लाग्दैन। त्यही भएर भगवान खोज्नलाई मन्दिर जानु पर्दैन, तिम्रो मन्दिर तिम्रो भगवान घरमा छ, उसको अलि सम्मान, उसलाई अलि रेस्पेक्ट गर्ने गर भाइ, पुरा त्यति हो है त। मलाई चाहिँ ठिक लागेन।
सबुतको साथ आएको छु म आज फेरि आयुषको बारेमा भन्नलाई। तपाईहरुले हेर्न सक्नुहुन्छ उसले भनेको पहिलाको भिडियोहरूमा हेर्नु है।
मम्मी, मेरो मम्मी पहिला, मेरो मम्मी बारेमा के भन्नु यार हजुरलाई, के भन्नु म त मम्मीसँग यस्तो मम्मी बारेमा के भन्नु भने मम्मीसँग धेरै टाइम स्पेन्ड गरेँ होइन कि अहिलेसम्म। मम्मीसँग त्यस्तै म बसेको भनेको जन्मेको 6 दिन हो। 6 दिन भन्नाले यस्तै यस्तै 6 दिन मतलब त्यो त के भन्नु, 6 दिनमा त मलाई के याद होला होइन। हजुरआमाले भनेको अनुसार चाहिँ 8-9 दिन यस्तै यस्तै कति दिन बसेको जन्मेको। अनि किनकि 6 दिनमा त बाबा होइसिन्थेन नि त, म जन्मेको 6 दिनपछि त्यहाँदेखि बाबाको अलिकति भयो, अब बाबाले पालो पालामा बिराममा। अनि त्यसपछि अनि मम्मी त्यस्तो प्रब्लमहरू यताउति होइन, यता यता मतलब बाबाको पट्टिदेखि लिएर यताउति भएर प्रब्लम हल्का फुल्का हुन्छ नि त। त्यो बेला झन् कस्तो चलन थियो भनेपछि अब हस्बेन्ड बितेपछि अब यताउति होइन आफ्नो वाइफलाई नि ऊ हुनुपर्ने सँगै होइन, हस्बेन्डसँगै जुन चितामा त्यस्तो टाइपको चलन थियो कि हाम्रो उता गाउँतिर कि हुन्थ्यो। अनि त्यही कुराले त्यसपछि अनि मम्मी अब बाहिर जानु पऱ्यो एक्लो होइन, दिदी हुन्थेन, सबसे जेठी हो नि त मेरो मम्मी, सबसे जेठी हो नि त मेरो मम्मी त नि घरको। अनि तिनवटा मामा होइसिन्छ, अनि एउटा मम्मी होइसिन्छ, मतलब एउटा छोरी तिनवटा छोरा मेरो हजुरआमाको। अनि म हजुरआमासँग बसेँ, मम्मी बाहिर जानुभयो, अनि भाइ साहबलाई खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, पढाउनु पऱ्यो, कमाउनु पऱ्यो, अनि बाहिर जानु मम्मी। अनि बाहिर गएपछि म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मिहिनेत गरेको मेरो मम्मीले हो कि। मम्मी होइन एउटा ऊ भएर नि के ऊ भएर मतलब प्रहरीमा हुन्थ्यो। अनि त्यो बेला अनि मम्मीले अनि यस्तै गरेर घर हामीलाई चलाउनुहुन्थ्यो कि, अनि म त यत्रो थिएँ।
हेर्नुभयो नि तपाईहरुले भिडियो। यो भिडियो भनेको एलिजे आएको भन्दा अगाडिको, अब एलिजे आएपछिको भिडियो हेर्नु है तपाईहरुले, हेर्नु है पुरै भिडियो।
मेरो हजुरआमा र अल्झेको कारणले होइन, मेरो लागि उहाँहरू हुनुहुन्थेन भने म पनि केही थिएन। हुन्थ्यो होला अहिले कहीँ कहाँ के गर्दै या कता हुन्थेन होला कहीँ पनि। म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मिहिनेत गरेको मेरो मम्मीले हो कि। लाइक मामाहरूलाई पढाउने, मामाहरूलाई उता गाउँदेखि हामी काठमाडौँ सिफ्ट भयौँ, त्यसपछि नि बाहिर जानुभन्दा अगाडि कस्तो थियो मेरो हजुरआमा र अल्झेको कारणले होइन, मेरो लागि उहाँहरू हुनुहुन्थेन भने म पनि केही थिएन। हुन्थ्यो होला अहिले कहीँ कहाँ के गर्दै या कता हुन्थेन होला कहीँ पनि। त्यही हो, त्यही हो।
तपाईहरु आफै कतिको डिफरेन्स पाउनुभयो त तपाईहरुले? एलिजे आउनुभन्दा अगाडिको लाइफ अनि एलिजे आएपछिको लाइफ पुरै चेन्ज गरे होइन त? अब कसलाई दोष लाउनु, अब के भन्नु? एउटा नारीको आमाको खुसी नै आफ्नो बुहारीले खोसेपछि, अर्को नारीले खोसेपछि अब के भन्नु? यसमा बिचरा एलिजेको पनि के दोष? एलिजे त अब उसको घर छोडेर आएको होइन, उसले त आफ्नो बुढाको के अरे बुढाको के भन्छ अरे हरेक चिजमा हक छ, तर त्यो छोरा पो हो त। जो मान्छेले होइन है मेरो आमा पनि इम्पोर्टेन्ट छ है भन्ने त छोराको कर्तव्य हो नि त, बुहारीलाई सम्झाउने, बुहारीको दिमागमा हाल्ने।
छोरै नालायक छ, बुढीको के अरे के भन्छ अरे पल्लुमा बेरेर हिँडेको छ, खालि यस्तो यस्तो गरेको छ, हाँस्या नाच्या छ त्यस्तो। अनि त्यो एलिजेले त पुरै काममा गुणगुण गरिहाल्छ नि त नि। त्यो नालायक छ, दिमाग सिमाग आफ्नो केही युज गर्दैन। एलिजेले गर्दा मेरो लाइफ बदलेको हजुरआमाले हो। हजुरआमाको एकदम ठुलो भूमिका छ, तर साथसाथै यो भाइले क्लियरली भनेको छ आमाको पुरा भूमिका छ, उसको दाजुभाइलाई पढाउने, हजुरआमाको औषधिको के अरे हजुरआमालाई औषधि गरेर सबै हस्पिटलको उयो गर्ने, बिल गर्ने, औषधिको बिल तिर्ने र उसको पढाइको लागि पुरा उसको आमाको हात छ भनेर आयुषले क्लियरली भनेको छ। अनि यस्तो थाहा हुँदा हुँदा पनि यो के अरे आयुस फ्यान भन्नेले मलाई कति यहाँ के के भनेको छ, तिम्रो पनि बिहे भएपछि सासूले यस्तो गर्छ थाहा हुन्छ। त्यो त थाहा होला नि त, हामीलाई थाहा छ हामीले कसरी आफ्नो आमा बुवालाई आफ्नो सासू ससुरालाई कसरी ट्रिट गर्ने हामीलाई थाहा छ, सिकाउनु पर्दैन। पहिला सुरु त्यो अन्धभक्त भएर आयुस र एलिजेको त्यो अन्धभक्त गर्ने बानी चाहिँ छोडिदिउँ। के सही के गलत भन्ने कुरा बुझ्नुपर्छ, हामी सबैले के सही के गलत भन्ने बुझ्नुपर्छ है। यति नै मेरो कुरो हो, म यति कुरा क्लियर गर्न मात्र आएको। आयुषले यस्तो भनेको थियो पहिला र बुढी आइसकेपछि यस्तो भयो भनेर। धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।